Hello, welcome back to our YouTube channel. अहिले चाहिँ म यत्तिकै बसिरहेको छु अनि खानासाना बनाएँ अरे, एकदम फ्रेस भएँ अरे। अनि मम्मीले मलाई टिका लगाइदिनु भएको अनि चोखोपान ल्याइदिनु भयो अनि चोखोपान खाएँ भर्खरै। अनि अब चाहिँ खानासाना खाएर कता हो घुम्न जाने भन्नुभयो, त्यही हो अब जाने हो। अनि के गर्छु भनेर हेर्दै गर्नु होला। त्यही हो, लाइक एन्ड सब्सक्राइब गर्न कति पनि नभुल्नु होला। स्कुल जान लाउनु भयो, मम्मीहरूले बाँडिदिनु लाउनु भयो, बुवा चिया खान लाउनु आउनु भयो।
बाह्र त पाती आएन, घाम लाग्यो तन्न हुन्छ।
कि हामीले खाना खान लाग्यो, अब म खाना खान स्टार्ट गर्छु होइन। त्यही हो, खानासाना खाएपछि अनि के अरे कपडाहरू लाएर अनि हामी घुम्न जान्छौँ। त्यही हो, हेर्दै गर्नु होला।
ढुङ्गाले हान्यो अहिले नि ठ्याङ्ग ठ्याङ्ग माथि मुसो झर्न
घिरौँलाको तरकारी अनि दाल दुध सबै हालेको
ड्याङ्ग हान्छ अनि थाहै भएन। तर्साउनु बोकेर हिँड्थ्यो हाम्रो अहिलेसम्म भएको थियो।
तर्साउने हो कि जस्तो लाग्छ नि मलाई।
हुन्छ अहिलेसम्म नभएको पनि भयो भनेर
बसिराख्नु भयो, सबैजना बसिराख्नु भयो। अब चाहिँ म रेडी भइसकेँ अनि हामी दुईजना भएर जान्छौँ। यो क्यालेन्डर चाहिँ उता माइत लैदिने हो, किनकि मेरो दिदीलाई चाहियो अरे, त्यही भएर होइन।
मेरो एउटा पोते हुँदैन कान्छी नसुतिकन आउँदैन। म त चुडिएको पोते यो एउटा हुन्छ
त्यही हो, अब हामी जान्छौँ।
त्यस्तो भन्न हुन्न क्या उता।
त्यही हो, कुरा हेर्न पऱ्यो भने त नि के हो कस्तो हो सबै कुरा
होइन यो दुई तिनवटा हुँदैन, म आफै गिल्टी पारेको
त्यो नदेखाए हुन्छ।
भन्नु पऱ्यो। अब यस्तै हातमा लिएर बोलेपछि त देखिहालिन्छ होइन।
त्यहीँ छ लैजान पहिला भित्र पुछ
अब हामी जान्छौँ। अनि फेरि मैले चाहिँ ह्याट चेन्ज गरेँ, किनकि यो ह्याटले त के बाइकमा बस्दाखेरि उडाउँछ नि त, अनि लाउनु मिल्दैन नि त, अनि घाम हुन्छ नि त, त्यही भएर यो लगाएको। यो लाउँदा त केही पनि हुन्न नि त, त्यही भएर अब हामी जान लागेको। त्यही हो, क्या लाउनु लाउनु यहाँ गाता लाउनु, अहिले आउँछु है म। ल बाइकमा गएँ। होइन, हामी उता जाने हो क्या, पोखरा घुम्न जाने हो क्या, घुम्न। ल बाई बाई बाई। कता
उहाँ बमेट भएको भइहाल्यो अरे, अनि त्यही भएर जानु।
के हो? अहिले चाहिँ हामी घरबाट नि हिँडिसक्यौँ अनि माइतमा क्यालेन्डर दिएर पनि हिँडिसकेँ। त्यही हो, यो ब्लगमा अलिअलि देख्नुभयो कस्तो देखियो। अहिले चाहिँ हामी यो भाइको भन्ने गाउँमा आइपुग्यौँ। अनि अब चाहिँ हामी कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। श्रीमानज्यूले कहाँ लानुहुन्छ भन्ने मलाई केही पनि थाहा छैन, म पनि एकदम सरप्राइज छु होइन। त्यही हो, अनि आज चाहिँ मेरो एकदम स्पेसल डे, मतलब बर्थडे, मेरो ह्याप्पी बर्थडे टु मी। अनि कति मान्छेले के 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 सोच्नु भयो होला, के सोच्नु भयो होला भने कलेज जान्छन् कि जान्नन्, के गर्छिन् भन्ने सोच्नु भयो होला। म चाहिँ ब्याचलर सेकेन्ड इयरमा पढ्छु। अहिले चाहिँ मेरो इक्जाम भएर चाहिँ अहिले चाहिँ बिदा भएको थियो। अनि आज चाहिँ कति गते 1-2 गते हो होइन। अनि हिजोबाट चाहिँ बिदा भयो होइन, 1 गतेबाट 15 गतेसम्म बिदा हो। अनि त्यही भएर बर्थडे पनि पऱ्यो, अनि त्यही भएर घुम्न जान नि पाइयो। त्यही हो। अहिले हामी बिरौटामा आइपुग्यौँ अनि बिरौटाबाट हामी यता जाँदैछौँ। अहिले बिरौटाबाट छौँ। अहिले चाहिँ हामी बिरौटाबाट चाहिँ कता लानु भएको मलाई केही थाहा छैन। अहिले चाहिँ हामी कोको बिच भन्नेमा आयौँ अनि यहाँ चाहिँ यस्तो छ, हामी जाँदैछौँ। अनि म चाहिँ हिँडिरहेको छु, बल्ल यसो मास्क खोलौँ, यस्तो छ। अब यताबाट जाने हो। अनि पहिले नि म एकचोटि आएको थिएँ, मम्मी अनि बिन्ता आएको थियौँ। कस्तो राम्रो हो। अनि उहाँ बस्ने ठाउँ ए यहाँ त उस खेल्नै नमिल्ने भएछ, भोरिएछ त। यहाँ यस्तो भएछ, यहाँ तर कस्तो मजा हुन्छ नि त। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अनि चाहिँ अब चाहिँ हामीले फोटो खिच्न लाग्यो। अनि फोटो खिची भएपछि चाहिँ हामी बल्ल बसेर कुराकानी गर्छौँ। अनि त्यही हो, के के गर्छौँ भनेर हेर्नु होला। अनि फोटो सोटो खिच्छु अब म। कस्तो राम्रो देखिया, कस्तो शीतलो भइरह। अनि यहाँ पनि फोटो खिच्ने ठाउँ थियो कि, अहिले चाहिँ धेरै पानी परेको भएर चाहिँ अनि यहाँ सब पुरिएछ त्यो पानीले होइन, नत्र यहाँ पनि फोटो खिच्दाखेरि त्यो उस थियो कि बस्ने ठाउँ थियो।
कोको बिचमा
कस्तो राम्रो देखिन्छ, राम्रो देखिन्छ कि राम्रो।
कोको बिच भनेको यो यसलाई
अहिले हामी चाहिँ यहाँबाट निक्लेर अनि फेरि उता जान लाग्यौँ कता रे, अब दिदीकोमा गइन्छ, गएर यसो बसिन्छ त्यहाँ तालको छेउमा। अनि त्यसपछि चाहिँ चक्लेटहरू अथवा चोको पनि जे भए पनि किन्ने होइन। त्यो किनिसकेपछि चाहिँ हामी जान्छौँ दिदीकोमा। दिदी कहाँ गएपछि हामी घर जान्छौँ। अनि के के गर्छौँ भन्दै हेर्दै गर्छौँ। अझै यस्तो राम्रो सिन देखिया नि, पुरै नरम है। पछाडि कस्तो राम्रो देखिया म देखाउँछु है। पछाडि तालै ताल मात्रै भएर हरियो उतापट्टि मात्रै देखिएर कस्तो राम्रै नआएको के, यत्तिकै राम्रो देखिया। अहिले हामी यहाँ चक्लेटहरू किन्दै छौँ। अनि अब चाहिँ हामी दिदीकोमा जान्छौँ। कस्तो राम्रो 320 रहेछ। अङ्कल अहिले आइसक्नु भयो। अनि अब चाहिँ हामी जान लागेको घरमा। अनि घरमा नि जानु पर्यो, खानासाना बनाउनु नै पर्यो। आज त खिर खाइन्छ होला सायद। खिर खाने यो खिर देख्नुभयो, खिर खान्छु। यहाँ स्नेहा पनि आइसक्नु भयो, दिदीले खाजा बनाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ म माइतमा आएँ अनि चिया सिया खाएँ मरेँ, मतलब कि मैले त खाँदिनँ, तैपनि श्रीमानज्यूले खानुभयो नगर्नुभयो, मिठाईहरू दिएँ अरे। अब चाहिँ हामी घर जान्छौँ। अनि मम्मीलाई देखाउँछु भनेको, अनि मम्मीले नदेखाइ मलाई, म राम्रै भइनँ भन्नुभयो। अनि त्यही भएर देखाइनँ, अर्कोचोटि म मम्मीलाई पनि देखाउँछु। त्यही हो, आजको यति नै भनेर नभनौँ, अझै घर जानु नै छ। अनि त्यसपछि बेलुका हामीले के गर्छौँ त्यो हेर्नु होला।
काँक्रा त बल्ल फुल खेल्ने बेला त हुँदैन नि त अनि।
फेन टाँदैछौँ, खाइसकेँ अनि बल्ल सम्झेको
होइन, अहिले त बेलै भएन नि अहिले होइन। ताजा नै खाने। त्यो विषादी केही हाल्नु है तपाईँहरूले?
अँ,
भिडियो बनाउनु।
गाईको मात्रै हाल्नु है?
त्यही हो, गाईको गोबर, गाईको गोबर।
हजुर।
बिसारी त कहिले पनि राखिन्न।
हजुर।
यहाँ त टिपेर त्यसै चबाए पनि हुन्छ, पखाला पर्दैन।
हो।
साँच्चै हो।
यी मलाई थाहा छैन र, अनि म यही घरको होइन।
अरू अरू टिपेर काट्दै थियो भए थियो।
यो चाहिँ अहिले उस गर्दै सामान किन्दै हुनुहुन्छ। अनि अब चाहिँ यहाँ बुवाले मोलहरू लिएर आउने भन्नुभएको थियो, अनि त्यही भएर हामी मोल लिन यहीँ पसेको।
त्यो सधैँ हिँडेर लैराखेँ।
त्यही हो। अहिले चाहिँ म घर आइपुगेँ अनि ट्याप स्याप खोलेँ अरे, अनि भान्जा भान्जीलाई मिठाई दिएँ होइन। अनि त्यसपछि चाहिँ सरोजा चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अनि मम्मी चाहिँ उता तल हुनुहुन्थ्यो होइन। Thank you for watching, bye. आजको के के भयो भनेर मैले सबै कुरा हजुरहरूलाई देखाएँ। बाई।